शहीद भयो, त्योभन्दा अगाडि पनि शहीद भएको छ होइन। थुप्रै शहीदहरू अब यहाँ त हजारौँ 20,000 25,000 त शहीद मात्रै भइसकेको अवस्था छ। ती सम्पूर्ण शहीदहरूको आत्माले होइन शान्ति पाओस्। म त भन्छु विदेशमा धन कमाउनु गएर अकालमा मारिएर आउनेहरू पनि सबै शहीद हुनुपर्छ भन्छु म त। शहीदमा हामीले गर्नुपर्छ होइन। देशको अनिकाललाई टार्नका लागि आफ्नो केटाकेटीको चाहिँ नै होइन फी तिर्नका लागि आफ्नो केटाकेटी आमा बुढा आमा बाउलाई पाल्नका लागि भए पनि विदेश गएर यहाँ यो देशमा केही नभएको कारणले होइन जुन काम गर्दा गर्दै कति दुर्घटना परेर बितिरहेको हुन्छ, कति चाहिँ नै होइन। अस्ति भर्खरै एकजना त्यो उता के के भित्र परेर अपहरण परेर हत्या भएर चाहिँ नि आउनु पर्यो, यावत भइराखेको छ। ती सम्पूर्ण कुराहरू उहाँ हामीले चाहिँ बुझ्नुपर्छ र ती सम्पूर्ण शहीदहरूप्रति हार्दिक तपाईँको चाहिँ श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु म। र हामी सबैको तर्फबाट, मेरो मुखबाट हामी सबैको तर्फबाट हार्दिक श्रद्धाञ्जली छ। र यो देश शहीदले चाहे जस्तो देश बनाउनुपर्छ हामीले होइन। शहीदले त्यसै आफ्नो जीवन चाहिँ सस्तो भएर फालेको होइन होइन, केही परिवर्तन होस् भनेर जुन शहीदले आफ्नो जीवन होइन तपाईँको चाहिँ नि बलिदान गर्नुभएको छ, ती सम्पूर्ण बलिदान दिने शहीदहरूको सपनालाई साकार बनाउने होइन हामीले चाहिँ नि कसम पनि खानुपर्छ। यो त्यतिकै तपाईँको चाहिँ नि होइन माथि माथि कुदेर हुँदैन, भावनाको गहिराइभित्र विचारको उचाइमा हामी हुनुपर्छ होइन। फेरि दोहोऱ्याएँ, भावनामा अत्यन्तै गहिरो हुनुपर्छ हाम्रो, अत्यन्तै गहिरो भावना हाम्रो मनमा हुनुपर्छ भने विचारमा हामी फेरि होइन माथि माथि बादलभन्दा पनि माथि, एकदमै माथि हाम्रो विचार हुनुपर्छ। र त्यस्तो खालको एउटा स्वाभिमानी नेपाली हामी बन्नुपर्छ। यो जेनजी स्मारकले हामीलाई सधैँभरि त्यसतर्फ होइन हामीलाई याद दिलाइरहोस् भनेर हामीले यहाँनिर एउटा हुन त त्यो घटनामा परेर त्यो जुत्ता कसको हो भन्ने कुरा त धेरै कुरा छ होइन। त्यो व्यक्तिको जुत्ता, एउटा जुत्ता छ रगतमा लतपतिएको जुत्ता, त्यो जुत्तालाई हामी विशेष गरी राख्नेछौँ यहाँ संरचनाको कुरा गर्दाखेरि चाहिँ। त्यो जुत्ताले चाहिँ त्यो रगतमा होइन लतपतिएको जुत्ताले एक खालको हामीलाई एकदम धेरै पिन्च गरेको पनि थियो होइन, त्यो कुरा राख्नेछौँ भने सम्पूर्ण शहीदहरूको होइन यहाँनिर फोटोहरू पनि हामी राख्नेछौँ र त्यो तरिकाको संरचना हाम्रो चाहिँ नि गोपाल सरले डिजाइन गर्नुहुनेछ। अनि एज पर his design हामी यहाँनिर लेबर वर्क गर्नेछौँ होइन। सिमेन्ट मुछ्ने, के के मुछ्ने, ढुङ्गा बोक्ने, यो त अब हाम्रो छँदै नै छ होइन। मलाई देख्ने बित्तिकै ढुङ्गा बोक्नु मन लागिहाल्छ अरे कतिलाई। हाम्रो अध्यक्षज्यू पनि आउनुहुनेछ, वडा सदस्यज्यूहरू सबैजना आउनुहुनेछ होइन। र यहाँ माथि माथि बस्नुहुने आमा दिदी बहिनीहरू पनि यहीँ हो घर होइन, यसो भ्याएको बेला होइन आउनुहुनेछ। र विशेष गरी काम चाहिँ हामीले दिनमा टन्टलापुर घाममा नगरौँ, अलिक के अरे आइडिया पनि लाउनुपर्छ। त्यसले गर्दा बिहान गरौँ जस्तो लाग्छ मलाई यहाँ चाहिँ काम होइन। बिहान गर्ने अनि दिउँसो अब घाममा अलिक गर्नु हुँदैन, अनि बेलुका बिहान र बेलुका हामीले गऱ्यौँ भने छिट्टै नै होइन हामी टचअप गर्न सक्छौँ। र वन्स अगेन हाम्रो आयुष्मा बहिनी नमस्ते गरिदिनु नि हो होइन। उहाँको टिम ठुलो टिम छ यहाँ, अस्ति हामीले बनाएको त्यो टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र छिट्टै सम्पन्न गरेर होइन यसको रिबन पनि हामी फेरि यहीँ बस्नेहरूले काटौँ क्या होइन। अरूलाई पनि बोलाउँदा हुन्छ होला, तर यहाँ बस्ने चाहिँ छुट्नु हुँदैन फेरि है, त्यो छ। र यो धरान 5मै चाहिँ किन बनाएको, अरू ठाउँ बनाउँदा हुन्थ्यो त भन्ने कुरा जुन यहाँ प्रश्नको रूपमा आउन सक्छ, त्यसमा चाहिँ नानीहरूलाई हामी हेर्छौँ होइन, कस्तो लाग्छ हाम्रो आफ्नै छोराछोरी है, छोराहरू यसरी बुझ्नुपर्छ है। हाम्रो के अरे आफूले जन्मै दिनुपर्छ, आफूले जन्माउनै पर्छ भन्ने छैन, हाम्रो नजर त्यो खालको हुनुपर्छ होइन। यी नानीहरूको तपाईँको चाहिँ पठन पाठनमा समस्या नहोस् भनेर अब धरान उपमहानगरपालिकाको बजेट त्यत्रो ठुलो छैन होइन, त्यही बजेटले अनेक गर्नुपर्ने, त्यसले गर्दाखेरि केही पैसा हामीसँग छ, त्यो पैसाबाट चाहिँ उहाँहरूको अक्षय कोष पढाइको सुनिश्चितता होस् भनेर हामीले 5 लाख रुपियाँ होइन 5 लाख रुपियाँ छुट्याएको पनि छौँ है। कार्यपालिका सम्पूर्ण वडा अध्यक्षज्यूहरू सदस्य सबैजनालाई म धन्यवाद पनि दिन चाहन्छु, त्यो प्रस्तावलाई यहाँले स्वीकार दिनुभयो र अरूले पनि हामीले सहयोग गर्नुपर्छ होइन। यसरी चाहिँ नि शहीदको परिवारलाई सेवा सुविधा गर्ने भनेर मैले अर्को शीर्षकमा पैसा राखेको छु होइन। केही समस्या खाना पिउनमा केही समस्या छ भने आउँदा हुन्छ है, आउँदा हुन्छ। र शहीदहरूप्रति हार्दिक सलाम छ। र शहीद भन्ने बित्तिकै फेरि हामीले जेनजीको शहीदलाई मात्रै शहीद भन्नु हुँदैन होइन। प्रहरीहरू पनि त मारिएका छन् नि त्यहाँ होइन, प्रहरीहरूले पनि ज्यान गुमाएको छ। ऊ यहाँ माथि तपाईँको चाहिँ नि एकजना दुईजना म प्रहरी देख्दैछु, साह्रै गाह्रो काम प्रहरीको है।
नगरौँ पनि नहुने, गरौँ भने पनि खालि झगडा र लफडामा मात्रै जानुपर्ने, ढुङ्गा मुढा र आगजनीमा मात्रै कुद्नुपर्ने, विपदमा मात्रै कुद्नुपर्ने, लफडामा मात्रै कुद्नुपर्ने, खालि जुझ्नुपर्ने अपराधीसँग, होइन? त्यो खालको चाहिँ नि राष्ट्रसेवक प्रहरीहरूको सम्झनामा पनि यो जेएनजी स्मारक बनेको हो भनेर पनि हामी बुझ्न सक्छौँ है। त्यो छ। र त्यो खालको गल्तीहरू अब आउँदो दिनमा चाहिँ हामीले गर्नु हुँदैन, राजनीति गर्ने मान्छेहरूले गर्नु हुँदैन, होइन? झगडा गराइदिने अनि तल चाहिँ नि घाइते हुनुपर्ने, आँखा फुट्ने, खुट्टा भाँचिने, ज्यान जाने भन्ने खालको गतिविधि राजनीति गर्छु भन्ने मान्छेहरूले हामीले गर्नु हुँदैन है। यो कुरामा म चाहिँ प्रष्ट छु। म चाहिँ शुद्ध मन र बुद्ध मनले लाग्छु भन्छु, होइन? बुद्ध मनले लाग्दाखेरि झगडा गर्नु, रगत बगाउनु भन्दैन। त्यसो भएको कारणले गर्दाखेरि मैले रगत होइन पसिना बगाउनुपर्छ भन्ने अभियान पनि चलाइराखेको छु र त्यो अभियानमा पनि तपाईँहरू जोडेर आउनुपर्छ, किनभने अब पसिना नबगाई यो पार्क बनाउँदा लु कसरी बनाइँदो रहेछ? बन्छ? गफमा त बनिहाल्छ नि, गफमा त कहाँ कहाँ पुग्छौँ पुग्छौँ। अहिले यहाँ गफै गर्दै जाने हो भने म सारा ब्रह्माण्ड घुमाएर ल्याउँछु तपाईँहरूलाई यहीँ भरे। फेरि यहाँ हेर्दा त केही पनि नभइराखेको है, बलिराखेको धुप पनि सकिराखेको, त्यस्तो हुन्छ। गफले देश बन्दैन, कामले बन्छ। रगत बगाएर पनि बन्दैन, पसिना बगाएर बन्छ। यति भन्न चाहन्छु र आज यो भव्य शिलान्यास कार्यक्रममा उपस्थित सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यति भन्न चाहेँ। नमस्कार छ, सबैको जय होस्।